सदा जस्तै यो पटक पनि म हजुरहरूलाई भजन सिकाउनको लागि उपस्थित भइसकेको छु। हजुरहरूले युट्युबबाट मेरो च्यानल मार्फत धेरै भजनहरू सिकिसक्नुभयो। मलाई जहाँसम्म लाग्छ हजुरहरूले मेहनत अवश्य गर्नुहुनेछ। अब मैले यो पटक फेरि लोक भजन नै सिकाउने प्रयत्न गरिरहेको छु। आउनुहोस् आजको पाठतर्फ हामी अगाडि बढौँ। मेरो च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकन दबाउन नबिर्सनुहोला। आजको पाठमा हामी सिक्नेछौँ ओम नमो भगवते वासुदेवाय। यो भजन पहिले छोटो गाउँ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। यही भजनलाई म हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु, सिकाउन लागिरहेको छु। आउनुहोस् सुरुवात गरौँ यो भजनलाई। ल अब सुरुवात गरौँ भजन ओम नमो भगवते वासुदेवाय। हामी थोरै थोरै गरी सिक्दै जानेछौँ। ओम नमो भगवते वासुदेवाय, ग ग ग रे सा, ओम नमो ग ग ग रे सा, भगवते रे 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 सा ध, भगवते वासुदेवाय, सा ग रे सा ध सा सा, सा ग रे सा ध सा सा, वासुदेवाय। अब वासुदेवाय भज ग प प प ध ध प, वासुदेवाय भज ग प प प ध ध प, वासुदेवाय वासुदेवाय प ध प ग प प, वासुदेवाय प ध प ग प प, वासुदे ध सा ध प, वासुदे ध सा ध ध प गर्दा नि हुन्छ, तर सिधै सजिलो हुन्छ। वासुदे ध सा ध प बाय भज ग ग रे रे बाय भज वासुदेवाय, ग प ग रे सा ध सा सा, ग प ग रे सा ध सा सा, वासुदेवाय। मलाई जहाँसम्म लाग्छ हजुरहरूले बुझ्नुभएको छ। अब यसको अन्तरा, नारदले ध्रुवलाई, यो अघि वासुदेवाय भज जे बजायो नि सेम यही हो। नारदले ध्रुवलाई, नारदले ध्रुवलाई ग प प प प ध ध प, नारदले ध्रुवलाई ग प प प प ध ध प ध ध प ध ध प, बुझ्नुभयो नि। अब त यही मन्त्र दिए, यही मन्त्र दिए वासुदेवाय, हामीले अगाडि सिकेको थियौँ नि, सेम यही हो। यही मन्त्र दिए सा के अरे सरी प ध प ग प प, यही मन्त्र दिए प ध प ग प प, वशिष्ठ सँग रामचन्द्रले यही मन्त्र लिए, वशिष्ठ सँग ध स ध प ग ग रे रे ग प ग रे सा ध सा सा, यो हामीले अगाडि नै सिकिसकेका छौँ, हो कि न? वशिष्ठ सँग रामचन्द्रले यही मन्त्र लिए, वासुदेवाय भज वासुदेवाय। यो दुईटा सेम हो नि, हामीले वासुदेवाय अगाडि सिकेको छौँ, त्यही भएर यो वशिष्ठसँग रामचन्द्रले यही मन्त्र लिए। बस यति नै हो। अब अन्तरा जति पनि यही तरिकाले गाउने हो। तसर्थ हजुरहरूले यो पनि बुझिसक्नुभयो र अब जानिसक्नुभयो। अब फेरि पनि अर्को पटक अर्को भिडियोको साथ उपस्थित हुने बाचासहित म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। मेरो यदि भिडियो मन परेको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त, जय शम्भु, जय पशुपतिनाथ।